साथीहरू नमस्ते। आज नेपालगञ्जको सब्जी मण्डीमा आएका छौँ है। आज यहाँ हेर्नेछौँ यहाँको रेट के छ, कसो छ, सम्पूर्ण जानकारी लिनेछौँ। कस्तो छ त यहाँ नेपालगञ्जतिरको चाहिँ सब्जीको अवस्था, के कतिको महँगो छ त, सम्पूर्ण देखाउनेछौँ है। यो ठुलो मार्केटभित्र पर्छ, ठुलो छ, बल्ल प्रवेश गरेका छौँ, देखिसक्नु भएछ। कसरी छ भाइ सब्जी?
यो 80 रुपियाँ किलो छ, यो 100 रुपियाँ किलो छ, गाजर 120 रुपियाँ किलो छ।
हो, टमाटर कसरी छ? यो टमाटर?
लोकल।
ए, अनि यो यिनीहरू कसरी कसरी छ? हजुर, कसरी छ?
इंडियन बता बंद हो
देखिसक्नु दर्शकवृन्दहरू। ए देख्नुभयो, के जान्नुभयो होला, यो बिल्कुल पहाडको अरे धनियाँ है साथी, धनियाँ धेरै भएर होला यसरी सुकाइएको। यो कसरी बेच्नु भएको छ?
60 रुपियाँ।
दर्शकवृन्द यसलाई चिन्नुहुन्छ, यो के हो? 60 रुपियाँ केजी हो है। सम्पूर्ण जानकारी दिन्छौँ है हामीले, रेट के छ यहाँको मार्केटमा है। हजुर, 80 रुपियाँ केजी रहेछ यहाँ गोबी है। एउटा पेटीलाई हो टमाटर 1725। ए, यो कहाँको हो यो? हजुर हजुर। साथीहरू यहाँ बुझ्दा कस्तो देखियो भन्नुहुन्छ भने खुद्रालाई अलिकति बिल्कुलै महँगो तरिकाले बेचिरहेछन् होइन, अलिकति धेरै लिन्छ भने मिलाएर दिएको अवस्था छ, त्यसरी गरेर। यो खुद्रा र अथवा यो होलसेल एउटै छ रेट?
नहीं, खुला छुट्टै हो, होलसेल छुट्टै हो।
होलसेल दिँदा अब कसरी दिनुभएको छ यो?
होलसेलको 60 रुपियाँ पर्छ।
सुनिसक्नुभयो, अलिकति रेट लगै धेरै जो फरक रहेछ खुद्रा र होलसेलमा होइन। बुझ्दै जानेछौँ कसरी छ रेट। 100 रुपियाँ केजी छ अदुवा। अनि यो खुद्रा अथवा होलसेल एउटै छ रेट? एउटै रेट छ है। यो कुनै कुनै ठाउँमा त्यस्तो पनि देखियो होइन। ल यो कसरी छ? 70 रुपियाँ केजी है। कसरी बेच्नु भएको छ यो यसलाई?
मटर 200 रुपियाँ केजी।
यो होलसेल खुद्रा एउटै रहेछ।
ये
अनि यो पहाडिया कसरी छ?
50 रुपियाँ पाव, 200 रुपियाँ।
200 रुपियाँ केजी छ है। यो धेरै लाँदा त्यही हो रेट?
धेरै लगेपछि कम हुन्छ।
ए हो।
180 रुपियाँ भइहाल्छ।
अनि यो निबु कसरी छ?
नींबू 100 रुपियाँ केजी।
100 रुपियाँ केजी है। अनि त्यो नि
सेमी 120 रुपियाँ।
120 रुपियाँ केजी। अदुवा कसरी दिनुभयो भन्नु अरे? 100 रुपियाँ केजी। ठिक छ, केजीको 100 है। अनि प्याज नि 100 रुपियाँ केजी। तपाईँहरूलाई देखाइसकेँ रानी तलाउ सब्जी मण्डी है यो। यहाँ विभिन्न रेटहरू तपाईँहरूलाई देखाइसकेँ मैले अघि नै। अहिले अलिकति लगभग समय ढिलो ढिलो भएको कारणले लगभग सामानहरू सकिसकेको अवस्था छ। अलिक ढिलो ढिलो आइयो हामीहरू होइन, त्यो अवस्था पनि छ। तर अलिकति बिहानै 6 बजे खुल्ने रहेछ, हामीहरू ढिलो आइयो होइन, लगभग सकिसकेको अवस्था छ।